सरलाई नेपाल आजमा स्वागत छ।
ओके, धन्यवाद।
सरले चाहिँ यो अहिले अनुगमन कार्यहरू अलिकति अगाडि बढाइरहनु भएको छ, यसको चाहिँ चर्चा चाहिँ चलिरहेको छ, यो के कस्तो भइरहेको छ एकचोटि अलिकति बताइदिनुहोस् न।
हामीले अनुगमन अब आफ्नो क्षमताले भ्याउन्जेलसम्म बजारमा गरिरहेका छौँ उपभोक्ताको उजुरीका आधारमा। त्यसपछि बजारमा भएका ठुल्ठुला बिग हाउसहरू, इन्डस्ट्री भनौँ, अटोमोबाइल्स, हेल्थ सेक्टरहरूमा हामी अहिले अनुगमन गरिरहेका छौँ। हामीले क्षमताले भ्याएसम्म हामी अनुगमन गरिरहेका छौँ अहिले।
सरले चाहिँ कुन कुन क्षेत्रमा चाहिँ अनुगमन अगाडि बढाइरहनु भएको छ र अनि कस्तो खालको रिजल्टहरू आइरहेको छ?
रिजल्ट कस्तो छ भने अब हामीले दुईवटा खालको रिजल्ट छ। एउटा रिजल्ट भनेको हामीले बजारमा भएका विकृतिहरूलाई भनौँ न, बजारमा भएका विभिन्न खालका विकृतिहरू, खराबीहरू, कैफियतहरू भनौँ न, लुटतन्त्र पनि भन्छु क्या एउटा अर्थमा यसलाई मैले। यी विषयहरूलाई हामीले पब्लिकसम्म, कन्ज्युमरसम्म लगिदिने मेरो उद्देश्य हो एउटा कुरा। दोस्रो कुरो, ती जसले यो बदमासी गरेका छन्, जसले कैफियत गरेका छन्, तिनीहरूलाई सकुन्जेलसम्म कानुनी दायरामा कतिसम्म ल्याउन सकिन्छ, मैले त्यहाँ पनि अहिले प्रयास गरिराखेको छु। र अर्को कुरो, भर्सक गरेका काम कारबाहीहरूलाई मिडिया मार्फत अथवा सामाजिक सञ्जालहरू मार्फत हामीले बाहिर लिएर आउन सक्यौँ भने कमसेकम एउटा सचेतनासम्म हुनसक्छ बजारमा भएका विकृतिहरूको सम्बन्धमा, र यसलाई अगाडि लैजाउँ भन्ने मेरो उद्देश्य हो।
सरहरूको चाहिँ यो कानुनी रूपमा सरहरूको संस्था चाहिँ कतिको अधिकार सम्पन्न छ कारवाही गर्नको लागि?
अब यो के छ भने अधिकार सम्पन्न होइन, यो लङ्गडो छ है। हामीले आफैले कारवाही गरेर, आफै अनुसन्धान गरेर, आफै अनुगमन गरेर, आफै कानुनी दायरामा ल्याउने अथवा यसलाई कानुनी निरूपण गर्ने हामीसँग कानुनी आधार छैन। त्यसले गर्दा हामीले गरिसकेका कामहरूलाई अनुसन्धान गरिसकेपछि अथवा अनुगमन गरिसकेपछि कानुनी अनुसन्धानका लागि अथवा कानुनी दायराका लागि हामीले चाहिँ प्रहरी मार्फत अथवा जिल्ला प्रशासन मार्फत हामीले मुद्दा दायरै गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामी केही हदसम्म कानुनी रूपमा लङ्गडो छौँ।
अब यो कानुनी रूपमा लङ्गडो संस्थालाई चाहिँ यो व्यापारीहरूलाई जसले ठगी गरिरहेको छ, कालोबजारीहरूलाई चाहिँ कारवाही गर्न सक्छ भन्ने आधारहरू चाहिँ के के छन्?
होइन, आधारहरू त नम्बर एक त के छ भने लङ्गडो भइकन पनि हामीसँग कानुन चाहिँ छ। जस्तै उपभोक्ता हित संरक्षण ऐन 2053, त्यसपछि कालो बजार तथा सामाजिक अपराध ऐन छ हामीसँग, त्यसै अत्यावश्यक सेवा ऐन लगायतका ऐनहरू, थुप्रै ऐन कानुनहरू हामीसँग छन्। त्यसै कारणले कुनै न कुनै ऐन कानुन, त्यसपछि निर्देशिकाहरू हामीसँग छन्, स्वास्थ्य सेवा ऐन छ, गुणस्तर ऐन छ, खाद्य ऐन छ, औषधि ऐन छ, विभिन्न खालका ऐनहरू, सेक्टरल ऐनहरू हामीसँग छन्। त्यसले गर्दा एउटा ऐनले नसमातेकोमा हामी अर्को ऐनले समात्छौँ। जस्तै खाद्य ऐन अन्तर्गत खाद्य तथा गुणस्तर विभागले खाद्यमा कुनै कैफियत देखियो भने उहाँहरूले मुद्दा दायर गर्नुहुन्छ, त्यो हामी पनि सिफारिस गर्न सक्छौँ त्यो विषयमा। औषधि ऐन अन्तर्गत औषधि व्यवस्था विभागले हाम्रो सिफारिसमा उहाँहरू अथवा उहाँहरूले आफैले पनि कारवाही गर्न सक्नुहुन्छ। गुणस्तरले पनि विभिन्न खालका कानुनहरूमा उहाँहरूले आफैले पनि मुद्दा दायर गर्न सक्नुहुन्छ। त्यस कारणले हामीले गर्ने हेर्ने भनेको एक दुईवटा उपभोक्ता संरक्षण ऐन भए तापनि बाँकी रहेका ऐनहरूमा चाहिँ हामीले सिफारिस गरेका आधारमा ती तत्त ऐनहरूबाट विषयगत निकायहरूले मुद्दा दायर गर्न सक्ने र कानुनी निरूपण गर्न सक्ने क्षेत्र भएको हुनाले इन्टिग्रेटेड रूपमा कानुनको अभाव भए पनि सेपरेटेड रूपमा होइन हामीसँग चाहिँ कानुनहरू नभएको होइन, कानुन चाहिँ छ। त्यो कसैले पनि म कानुन छैन, कानुन नभएको कारणले बजारमा जताभावी गर्न मिल्छ भन्ने कुरो चाहिँ नसोचे पनि हुन्छ, त्यो चाहिँ छ।
राज्यको अरू निकाय, प्रहरी भनौँ, प्रशासन भनौँ, त्यहाँबाट चाहिँ यहाँहरूले सिफारिस गरेको सिफारिसहरू कतिको कार्यान्वयन भएको छन्, सहयोग पाउनु भएको छ छैन?
अब यसमा के छ भने म चाहिँ I'm very positive 100% है। उहाँहरूले गरिरहनु भएको छ, काम कारबाहीहरू भयो गरिरहनु भएको छ। किनभने हाम्रोमा बजार विकृति यति संस्थागत रूपमा बढेको छ कि जो जुनसुकै नियमनकारी निकायहरूलाई पनि यसको फेदसम्म, चुरोसम्म पुग्न गाह्रो छ कि संस्थागत रूपमै चुरो रूपमै यति समस्या छ बजारमा कि कुनै पनि नियामक निकायहरू, कुनै पनि सरकारका अङ्गहरू त्यो फेदसम्म पुग्न सकेनन् है। त्यसले गर्दाखेरि उहाँहरूलाई के भइदियो बिग हाउसहरूलाई भने हामीले बजारमा जे गर्दा पनि हुन्छ, जसरी सञ्चालन हुँदा पनि हुन्छ, केही निश्चित वर्गहरूलाई, केही निश्चित ठुला ठालुहरूलाई हामीले चाहिँ आफ्नो पकडमा लियौँ भने बजार जसरी पनि सञ्चालन गर्न सकिन्छ भन्ने एउटा ग्रसित मानसिकताबाट चाहिँ हाम्रो बजार सञ्चालित छ।
हाम्रो नेपालमा कस्तो भनाइ छ भने व्यापारीले चाहिँ नेतालाई चलाउँछ, नेताले चाहिँ कर्मचारीले चलाउँछ भन्छ।
अथवा मैले भने नि केही वर्ग, केही ठुला वर्गहरू
अब यहाँहरूलाई चाहिँ यो व्यवसायहरूले चलाउन नसक्ने आधारहरू चाहिँ के के हुन्?
होइन चलाउन नसक्ने भन्नाले के छ भने हामीले कसैका कुरा सुनेका छैनौँ र सुन्दैनौँ पनि। एउटा इमान्दारिता साथ हामी अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। मेरो आत्मविश्वास हो त्यो, मेरो आत्मविश्वास हो, मेरो कन्फिडेन्स हो त्यो।
तर यो कन्फिडेन्स म सबैलाई लागू हुन्छ भनेर भन्न पनि सक्दिनँ है। त्यस कारणले यदि कन्फिडेन्स साथ कुनै ब्युरोक्रेसी अथवा कुनै पोलिटिसियन अथवा कुनै पनि नागरिक, तपाईँ आफै पनि यदि लागू भयो भने केही न केही सुधार हुन्छ भन्ने कुरा मलाई विश्वास छ यो विषयमा चाहिँ।
सरले केही कारबाही पनि स्टार्ट गर्नुभएको छ केही समय अगाडिदेखि, आज पनि गरिरहनु भएको छ।
होइन, म होइन गरेको छ होइन।
अब अरू अरू व्यवसायहरू पनि छ, जस्तै फोर्ड्स बाँकी छ, टोयोटा बाँकी छ, महिन्द्रा, यामाहा, बजाज, हुन्डाई लगायतका अरू अटोमोबाइल्स कम्पनीहरूको पालो कहिले आउँछ?
यी सबैमा जान्छु, यी सबैमा डोरमै पुग्छु, यी डोरमा जाँदैछन्। आजदेखि फेरि अर्को मिसन मैले सुरु गरेको छु। विभिन्न खालका बाँकी रहेका स्वास्थ्य हस्पिटलहरू, निजी अस्पतालहरू र चाहिँ विभिन्न खालका चाहिँ अटोमोबाइल्सहरूमा म फेरि टोली पठाउँदैछु त्यो विषयमा।
विगतमा पनि हामीले विभिन्न अन्तर्वार्ताहरू सरकारी निकायको कर्मचारीहरू, नेताहरूसँग हामी अन्तर्वार्ता गरिरहेको थियौँ। विगतमा अघिल्लो पटक आपूर्ति मन्त्रीले चाहिँ म कारबाही गर्छु, तपाईँ हेर्नुहोस् भनेर हामीले उहाँले प्रतिबद्धता पनि जनाउनु भएको थियो। तर उहाँको लामो समयसम्म मन्त्री परिषदमा बस्ने स्थिति पनि भएन, पछि कारबाही चाहिँ भएन। अरू अरूले पनि कारबाही चाहिँ गर्ने भनेर
यस्तो उहाँहरूले पनि केही न केही इटा अनुगमनको रूपमा पूर्व मन्त्रीहरू अथवा मन्त्रीज्यूहरूले यो अनुगमनका क्षेत्रहरूमा केही न केही एक एकवटा इँटाहरू थपेर जानुभएको छ। This is very positive है। मलाई जहाँसम्म लाग्छ राजनीतिक क्षेत्रबाट अहिले हामीले गरिरहेको अनुगमनमा कुनै प्रकारको विरोध छैन, कुनै प्रकारको विरोध छैन। यति कुरा हो, निजी क्षेत्र बढी संस्थागत भएको हुनाले हामीलाई काम कारबाहीहरूलाई स्मुथली रूपमा अगाडि बढाउन चाहिँ गाह्रो चाहिँ छ। अनेक प्रकारका अब्सटेकलहरू नआउने होइन, आउँछन्, तर यसलाई चाहिँ राजनीतिक तर्फबाट कुनै प्रकारको विरोध भएर अनुगमन नगर गर भन्ने खालका कुराहरू चाहिँ हामीसँग चाहिँ छैन अहिलेसम्म पनि।
यहाँहरूलाई कारबाही यो उहाँहरूलाई यो कालोबजारी गर्ने व्यवसायहरूलाई कारबाही गर्नको लागि चाहिँ के के चुनौती छ त हजुरसँग?
होइन, चुनौती एउटा कुरो त के छ भने मैले भनिहालेँ नि, हामीसँग इन्फर्मेसनको चुनौती छ, सबभन्दा ठुलो चुनौती है, सबभन्दा ठुलो चुनौती इन्फर्मेसनको छ। जस्तै हामीले विभिन्न खालका अस्पतालहरूमा 10% अथवा 13% सेवा शुल्क लिएको, थप सेवा शुल्क लिएकोले हामीले मुद्दा चलायौँ नि त। तर उहाँहरूले कहिलेदेखि त्यो लिइरहनु भएको थियो त? नियामक निकाय स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग अथवा अर्थ मन्त्रालयलाई यो कुरोको इन्फर्मेसन छ कि छैन? छैन। कहिलेदेखि लिनुभएको छ? स्थापना कालदेखि लिनुभएको हो कि? त्यस कारणले हामीसँग के छ भने इन्फर्मेसनको चुनौती छ। उहाँहरूले कहिलेदेखि यो कैफियत भइरहेछ बजारमा, कहिलेदेखि जनता ठगिरहेका छन्। जस्तै तपाईँ अटोमोबाइल्सले आवश्यकताभन्दा बढी पर्सेन्टेज जनताबाट पैसा उठाएर नाफाको रूपमा लिइरहेछ, कहिलेदेखि लिइरहेछ त? हामी के भन्छौँ भने नेपालमा 280% तपाईँको चाहिँ भन्सार ट्याक्स लाग्छ, त्यस कारणले गाडी महँगो छ भन्छु। अनि त्यही महँगो, त्यही आधारमा, त्यही स्लोगनका आधारमा हाम्रा आफ्ना आवश्यकताहरू हामी परिपूर्ति गरिरहेको छौँ यहाँनिर। तर त्यसैलाई आधार मानेर उहाँहरूले 280% मात्रै होइन, 480% लिनुभएको छ। त्यो कसले हेर्ने है? त्यस कारणले होइन, त्यही त हामीसँग अहिले हामीले हेरिरहेको छौँ त्यो, तर अहिलेसम्म त कोही पनि गएको थिएन नि त त्यहाँ।
यहाँहरूको काम होइन र त्यो हेर्ने।
भन्नु मतलब के छ भनेदेखि हामीसँग बजार अटोमेसनमा छैन। तपाईँको अर्बौँ रुपियाँको मैले चाहिँ इन्डस्ट्री खोलेको छु, त्यसले गर्दा अब मैले जे गर्दा पनि हुन्छ। अहिले जुन सिमेन्टको भाउ बढिरहेछ नि, किन सिमेन्टको भाउ बढ्यो त? हामीले बजारमा हेर्दाखेरि कृत्रिम मूल्य वृद्धि नै हो यो, म खुला रूपमा भन्छु। उहाँहरूले आफैले के घोषणा गर्नुभयो भने विभिन्न कारणहरूले 7% मात्रै मूल्य वृद्धि भएको हो भन्नुभयो उहाँहरूले। तर अहिले मैले हेर्दाखेरि 14देखि 15% मूल्य वृद्धि भएको देखिन्छ मेरो मूल्य विश्लेषणले। हामीसँग त टेक्नोलोजी छ नि, त्यसले गर्दाखेरि हामी बिग हाउस हौँ, हामीसँग गरेका छौँ, हामीसँग यो टेक्नोलोजी मेजरमेन्ट गर्ने क्यापेसिटी नै गभर्मेन्ट छैन भन्ने खालका चुनौतीहरू प्राइभेट सेक्टरसँग छ है।
जस्तै उदाहरणको लागि हामी भारतबाट सामानहरू आयात गर्छौँ, खाद्यान्न भनौँ, जसको चाहिँ घोषित मूल्य चाहिँ भन्सारको मूल्याङ्कन चाहिँ एकदमै न्यून रहेको छ। अनि त्यो भन्सार मूल्याङ्कनभन्दा 1 रुपियाँ 2 रुपियाँ बेसीमा भन्सार गराएर उहाँहरूले सामान,
अब यो न्यून विजयीकरणको त ठुलो चुनौती इन्डस्ट्रियलाइजेसनमा भइसकेको छ। यहाँ औद्योगिकरणमा न्यून विजयीकरणले त औद्योगिकरणलाई खाइदिएको छ यहाँनिर। यो कुरो अर्थ मन्त्रालयलाई थाहा छ। न्यून विजयीकरणको आडमा या स्वदेशी उद्योगहरू सबै कोल्याप्स भइसकेका छन्, हुने स्थिति छ है न्यून विजयीकरणको आडमा। यो कुरो त के छ भने न्यून विजयीकरणलाई हामीले एउटा स्ट्यान्डर्ड पनि बनाउन हामीले सकेनौँ है।
जस्तै उदाहरणको लागि एउटा 1 केजी चामल चाहिँ 30 रुपियाँमा भन्सार गरेर यता आएको छ भने काठमाडौँमा चाहिँ त्यो चामल चाहिँ 150 रुपियाँ किलोसम्ममा किन्नुपर्ने स्थिति छ।
30 रुपियाँ त म्याक्सिमम् भयो। तपाईँको दाल 17 रुपियाँमा आउँछ, 18 रुपियाँमा बङ्गलादेश यहाँबाट आयात निर्यात हुन्छ।
17 रुपियाँमा इन्डियाबाट दाल आउँछ, 18 रुपियाँमा हामीसँग प्रमाण छ, तर त्यो दालको मूल्य तपाईँको 100 रुपियाँभन्दा माथि छ मार्केटमा, होइन? यो त के छ भने दाल दलहन तेलहनका कुराहरू जस्तै खाद्यान्नका कुराहरू न्यून विजय गर्छ भने तपाईँले गर्ने सम्पूर्ण फेब्रिकेसनका कुराहरू ब्रान्डेड नन ब्रान्डेड सम्पूर्ण सेक्टरहरूमा न्यून विजयकरणको कुराहरू छ। सो घोषणा आफैले ट्याक्स घोषणा गरेर चाहिँ आयात गर्नुपर्ने र कस्टमबाट बाँचेको हाम्रो ट्याक्स सिस्टम है, यी सबै कुराहरू त यसका विकृति हुन् नै। जबसम्म हामीले यसलाई कन्ट्रोल गर्न सक्दैनौँ, हामीमा के छ भने परनिर्भरता बढेर गयो। यो भएन भने हामी डुब्छौँ कि भन्ने डर छ क्या हामीसँग। तर होइन, जति हामीले यसलाई चाहिँ ट्याक्स सिस्टमलाई अथवा न्यून बीजकरणलाई अथवा भन्सारलाई हामीले कन्ट्रोल गर्न सक्यौँ, अथवा कन्ट्रोलको मतलब के हो भने प्रोजेक्सन गर्न सक्यौँ, प्रेडिक्टेबल गर्न सक्यौँ, इन्फर्मेटिभ बनाउन सक्यौँ भने त हामी त अझै दह्रो हुँदै जाने हो नि, इकोनोमी हाम्रो दह्रो हुँदै जान्छ क्या। तर हामीले यसमा सुधार नै गर्न सकेका छैनौँ, जसले गर्दा बजारमा ठुल्ठुला समस्याहरू, ठुल्ठुला विकृतिहरू छन्, त्यो देखिएको छ।
यसलाई समस्यालाई समाधान गर्नको लागि यहाँहरूको योजनाहरू के के छ?
होइन, हाम्रो योजना भन्दा पनि यो त होल गभर्नेन्सले गर्ने कुरा हो नि, गभर्मेन्टले गर्ने कुरा हो। यो त अर्थ मन्त्रालयले, विभिन्न खालको लाइन मिनिस्ट्रीहरू, वाणिज्य मिनिस्ट्री अफ इन्डस्ट्रीले, मिनिस्ट्री अफ कमर्सले, होइन, इन्टिग्रेटेड रूपमा गर्ने कुराहरू हो। यो कुनै एउटा डिपार्टमेन्टले, डिपार्टमेन्ट भनेको फुच्चो डिपार्टमेन्ट, हामीले त उताबाट आइसकेका सामानहरूलाई चाहिँ त्यसको सप्लाई म्यानेजमेन्ट र कन्ज्युमर इन्ट्रेस्टको विषयमा त्यो विषय छ कि छैन भनेर हेर्ने मात्रै हो एक्चुअली।
जस्तै सरहरूले जस्तै अलि राम्रो काम गरिरहनु भएको छ, उदाहरणीय काम गरिरहनु भएको छ, तर राज्यको अन्य निकायमा चाहिँ इन्टिग्रेटेड रूपमा काम हुन सकेन भने त सरहरूको प्रयास पनि खेर जान्छ नि त, होइन र?
होइन, यस्तो हुन्छ कि अब इन्टिग्रेटेड गभर्मेन्ट पब्लिक भन्ने कुरो कि एकैचोटि त्यसको रिजल्ट आउँदैन, त्यसको ग्लान्स पब्लिकमा एकैचोटि आउँदैन कि, होइन। त्यसको ग्लान्स आउनलाई त्यसले एउटा चाहिँ मेगा रिजल्ट दिनुपर्छ, अनि मात्रै ग्लान्स आउँछ। पब्लिक भनेको प्राइभेट सेक्टर जस्तो होइन। त्यस कारणले मैले यसको ग्लान्स खोज्ने पनि होइन अहिले। तत्काल रूपमा मैले आफ्नो जिम्मेवारी निर्वाह गर्ने मात्रै हो। हामी सरकारमा बसेका अङ्गहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्यो भने यसको ग्लान्स भनेको केमा आउन थाल्छ भने इकोनोमिक एक्टिभिटिजहरू पोजिटिभ हुन थाल्छ, होइन, इन्डस्ट्रीहरू अथवा जो कर्पोरेट सेक्टरहरू इथिक्समा चल्न थाल्छन्, त्यो त्यसको ग्लान्स हो, त्यो पोजिटिभ हो है। तर बिस्तारै बिस्तारै मलाई जहाँसम्म लाग्छ अब कति दिनसम्म ठग्ने, कति दिनसम्म ठग्ने, 1 रुपियाँ ठगी पनि ठगियो, 1 करोड रुपियाँ ठगी पनि ठगियो भन्छु कि म, नियमभन्दा बाहिर गरेर गरेका काम कारबाहीहरू त्यो समस्या बजारमा छ।
सरको विचारमा चाहिँ कुन कुन सेक्टरमा चाहिँ अहिले
सेक्टर मैले भेटेका सेक्टरहरू त अलिकति पोजिटिभ सेक्टरहरू भनेको त मैले खासै भेटेका छैन।
जस्तो अत्याधिक रूपमा धेरै प्रफिट
अत्यधिक अहिले देखिएको पोजिटिभ सेक्टर केही भनेको खाद्यान्न, दलहन तेलहन जुन दैनिक पदार्थहरू हुन् तिनीहरूमा अनुगमन गर्दाखेरि केही ड्यामेज र तपाईँको डेट एक्सपायर चिजहरू भेटिएको छ, होइन। तर केही हदसम्म बजार कन्ट्रोल छ अहिले, पोजिटिभै छ है।
सरहरूले चाहिँ यो अटोमोबाइल्समा चाहिँ कति पर्सेन्टसम्म चाहिँ नाफा राखेको पाउनुभयो?
तर अटोमोबाइलसँग पनि समस्या छ। हामीले त लगभग तपाईँको चाहिँ 40 देखि 45% सम्म नाफा राखेको देखियो ओभरहेड कस्ट कटाएर है। हामीले त्यो मुद्दा पनि दायर गरिसकेका छौँ।
20% भन्दा बेसी नाफा गरेर।
20% त कालोबजार ऐनले दिने 20% हो, ओभरहेड कस्ट कटाएर 20% हो, तर ओभरहेड कस्ट कटाएर 40 देखि 45% सम्मको नाफा देखिन्छ।
अनि सरहरूले चाहिँ यो न्यूनबीजीकरणको कुरा अहिले भर्खरै गर्नुभयो। जस्तै अब हामी यो महाबौद्ध एरियातिर गयौँ भने जस्तै एउटा बजारमा चाहिँ 500 1000 1500 पर्ने लुगालाई चाहिँ उहाँहरूले चाहिँ
होइन, यो समस्या छ, यो धेरै ठुलो, यो ठुलो यो समस्या दरबार मार्ग ठिकै छ, यो दरबार मार्गमा जाँदाखेरि पनि हामीलाई यही समस्या आएको थियो।
एकदमै 50 रुपियाँ ठुलो कपडालाई बच्चाको कपडा भनेर ल्याउने गर्नुभएको छ।
पछि बजारमा हामी दसैँ ताका गरेको अनुगमनका सेक्टर बेलामा पनि यो न्यून विजयकरणको ठुलो थियो। हामी अर्थ मन्त्रालयसँग पनि हामीले टकिङ गऱ्यौँ यो विषयमा। जबसम्म सरकारले इन्फर्मेसन तरिकाले तपाईँको कस्टमलाई चाहिँ प्रेडिक्टेबल बनाउन सक्दैन है, र चाहिँ स्वघोषित ट्याक्स सिस्टमलाई गरेर 16 चक्के गाडीलाई 1 लाख रुपियाँ ट्याक्स तिरेर भन्सारबाट गाडी छिर्छ भने, टनाटन 16 चक्के गाडी 1 लाख रुपियाँ तिरेर भन्सारबाट छिर्छ गाडी भने त्यसको अवस्था के हुन्छ? त्यो कसको फाइदाको लागि यो काम गरिराखेका छौँ हामीले? कि मेन पावर छैन कि टेक्नोलोजी छैन कि हाम्रो आफ्नो इन्डस्ट्रीले मागिरहेछ कि व्यापारीहरूको यो माग हो कि के हो यो अबको 21औँ शताब्दीमा? कि त्यो गर्नु पर्यो कि कस्टम फ्री गर्नु पर्यो, होइन? कि चाहिँ तपाईँको कस्टम फ्री गरेर चाहिँ इन्टरनल रूपमा ट्याक्स बढाउनु पर्यो, जिटिएक्स जस्तो सेवा सबै कुराहरूमा चाहिँ लगाइदिने।
सरलाई यस्तो लाग्छ कि लाग्दैन, जस्तै यो भारतबाट हामीले सामान आयात गर्दाखेरि बिचमा हुने भ्रष्टाचारजन्य गतिविधि, जस्तै उताबाट ल्याउँदाखेरि एउटा गाडी छिराउँदाखेरि मिनिमम पनि 1500, 2000,
अब यो बिहेभियरल टकिङलाई म नजाउँ है, यो बिहेभियरल टकिङ हो।
5000 खर्च नगरिकन यता ल्याउने स्थिति छैन।
अब यो बिहेभियरल टकिङ हो यो।
अनि अर्को भनेको चाहिँ त्यहाँनिर अलिअलि घुस नखाइकन चाहिँ सामान ल्याउन सक्ने स्थिति नै छैन। त्यसले गर्दाखेरि पनि उपभोक्ता चाहिँ ठगीमा परेको, मूल्य वृद्धि हुँदै गएको भन्ने कुरा छ नि, यसलाई चाहिँ सरले मान्नुहुन्छ कि मान्नुहुन्न?
अब के छ भने तपाईँको भ्रष्टाचारले गर्दा मूल्य वृद्धि हुने भन्दा पनि भ्रष्टाचारको आडमा मूल्य वृद्धि हुने हो है।
जस्तै
तपाईँले दिएको, व्यापारीले दिएको काहीँ न काहीँ दिएको सेवा र पैसा त काहीँ न काहीँ लगेर त जोड्छ उसले है।
एक्ज्याक्टली
जस्तै चुनावको खर्च, चुनावमा उठाएका नेताहरूले गरेका चन्दाहरू, कर्मचारीले लिएको भ्रष्टाचारलाई उसले लगेर कहाँमा जोड्छ भन्दा वस्तु र सेवामा जोड्छ, अन्तत जनतामा मार पर्छ। यो त स्वाभाविक कुरा हो। उसले पनि त थर्ड सेक्टरबाट त ल्याउने होइन, त्यहीँबाट उठाउने हो नि पैसा त, होइन? यी सबै कुराहरू ट्रान्सपरेन्ट भइदिने हो भने वस्तु तथा सेवाको मूल्य घट्छ नै, यो कुरो स्योर कुरा हो, होइन? तर के छ भने यो बिहेभियरल टकिङ हो। थर्ड कन्ट्रीहरूमा ठुलो समस्या भनेको भ्रष्टाचार हो नै, ठुलो समस्या हो यो है। यसलाई जरैदेखि उखेर नफालुन्जेलसम्म त यो समस्या रहन्छ, होइन?
भन्सारनाकाहरूमा दैनिक करोडौँ रुपियाँ भ्रष्टाचार हुने गरेको छ होइन, त्यसमा चाहिँ
अब यो बिहेभियरल कुरा मैले भने नि, यसमा जबसम्म फ्याक्ट देखिँदैन, फ्याक्ट समाइरहेको छ अख्तियारले, बेला बेला समाइरहेछ, होइन? विभिन्न खालका निकायहरूले, जिल्ला प्रशासन कार्यालय, भ्रष्टाचार अख्तियारले समाइरहेछ त, दिनदिनै समाचार आइरहेछ त। त्यसले के देखाउँछ भने समस्या छ, समस्या छ, होइन? तर यसलाई के गर्नु पर्यो भने स्ट्रङली रूपमा आइटीको प्रयोग गरेर हुन्छ कि, अथवा इन्फर्मेसनलाई एकदम स्ट्रङ बनाएर हुन्छ कि, भौतिक सुधार गरेर हुन्छ कि, शून्य सहनशीलता कानुनमा अत्यन्तै दण्डलाई बढाएर हुन्छ कि, भौतिक सुधारलाई चाहिँ अत्यन्तै प्रोजेक्टेड बनाएर हुन्छ कि, एमआरपी वस्तु र सेवामा एमआरपी लगाएर हुन्छ कि, कसरी हुन्छ, यो कुरालाई कन्ट्रोल गर्नुपर्छ।
अनि यो अत्याधिक धेरै भाडा लिने घरबेटीलाई चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन?
अब त्यो पनि हुनु पर्यो। त्यसमा पनि के गर्नु पर्यो भने यसको इन्फर्मेसन अब नगरपालिका स्थानीय निकायहरूले जानु पर्यो नि घर घरसम्म, सबैको त इन्फर्मेसन राख्नु पर्यो नि, डिजिटल म्यापिङ गर्नु पर्यो उहाँहरूलाई त्यो गर्ने स्वतन्त्रता छ, त्यो ट्याक्स उठाउने नभए कसरी बाँच्नुहुन्छ उहाँहरू। यो सबै सेक्टरहरूमा चाहिँ वास्तवमा कानुनभन्दा बाहिर केही पनि छैन, पोलिसीभन्दा बाहिर केही पनि छैन, सिस्टमभन्दा बाहिर केही पनि छैन, तर गर्ने आँट चाहिँ हुनु पर्यो।
एकदमै धेरै भाडा लिने घरबेटीहरूलाई चाहिँ कस्तो कस्तो खालको कानुनको प्रावधानहरू छ कारवाही गर्ने?
होइन, एकदमै घर धेरै घरबेटी अब त्यस्ता कुराहरूमा पनि हामीले उपभोक्ता हितको लागि चाहिँ यति उजुरी आयो भने त हामी हेरिदिन्छौँ, तर त्यसमा चाहिँ हामीले हेर्ने भन्दा पनि त्यो हेर्ने विषय भनेको चाहिँ अहिले स्थानीय निकायले हो, किन उहाँहरूलाई त्यो घर जग्गा बहाल कर सम्बन्धी लिने उहाँहरूले हो, त्यो हेर्न सक्नु।
उजुरी आयो भने चाहिँ घरबेटीहरूलाई पनि हजुर कारवाही गर्नुहुन्छ?
उजुरी आयो भने हामी हेरिदिन सक्छौँ हामी, त्यो ठुलो कुरो होइन। तर त्यसका रिटर्न डकुमेन्टहरू हुनु पर्यो। कसैले मेरो 1 लाख रुपियाँ भाडा लियो भनौँ, भरे घरबेटीलाई सोध्नु कहाँ 1 लाख, उहाँले त मैले फ्रीमा दिएको छु भन्नु, रिटर्न डकुमेन्ट त हुनु पऱ्यो नि त, होइन? हाम्रोमा अझै पनि तपाईँको यो बार्टर सिस्टममा चलिरहेको हाम्रो इकोनोमी छ, त्यसले गर्दा अलिकति प्रोजेक्टेड डकुमेन्टहरू ब्ल्याक एन्ड व्हाइट डकुमेन्ट छन् भने हामी हेरिदिन्छौँ।
सर अहिले यहाँ हुनुहुन्छ, विभिन्न रोचक खालका ठगीको केसहरू पनि आउँछ होला नि, कस्तो कस्तो आइरहेको छ?
होइन, आउँछ, अहिले भर्खर आयो फगको, देखिहाल्नु भने एउटा फग भन्ने एउटा चाहिँ तपाईँको इन्डियामा उत्पादन भएको सेन्ट हो है।
हजुर,
अहिले चाहिँ भकाभकी मेड इन इन्डियाबाट भनेर चाइनाबाट आइरहेको छ, तर इन्डियाबाट जसले चाहिँ एलसी खोलेर दुनियाँ पैसा लगानी गर्नुभएको छ उहाँ डुब्ने अवस्थामा छ। प्राइस पनि 100 रुपियाँ कम छ, सेन्ट उस्तै छ, तर अलिकति केही डिफ्रेन्स छ। उहाँ आउनु भएको छ यहाँ उजुरी गर्नुलाई। हिजो एउटा आउनु भएको थियो, तपाईँको चाहिँ के अरे मसरुम सुप भनेर बिक्री गर्छ, भित्र चाहिँ चिनीको लेदोभन्दा बाहिर केही पनि छैन भनेर बकाइदा प्याकेट छ है। अनेक अनेक खालका उजुरीहरू यो हामीसँग आउँछ है। त्यस कारणले के छ भने यो लिबरल मार्केटमा मान्छेले सकुन्जेलसम्म आफूलाई कसरी पैसा कमाउन सकिन्छ भनेर, चाहे त्यो न हेल्थलाई केयर गरेको छ, न गुणस्तरलाई केयर गरेको छ, न प्राइसलाई केयर गरेको छ है, सकुन्जेलसम्म ठग्ने प्रयास गरेको छ। र जबसम्म हाम्रा चाहिँ नाकाहरू, जबसम्म हाम्रा चाहिँ म्यानुफ्याक्चर सेक्टरहरू, कर्पोरेट सेक्टरहरू, गभर्मेन्ट सेक्टर यो सम्बन्धमा चाहिँ अलिकति उदासीन हुँदैनन्, उदासीन हुन्छन्, तबसम्म यो ठगिरहन्छ है। तर इन्फर्मेसनभित्र आइसकेपछि त गाह्रो छ नि, गर्नु पनि पर्यो।
होइन। जस्तै हिजो हामी सीतापाइलाभन्दा तलतिरपट्टि एउटा सुर्ती फ्याक्ट्रीमा गएर हामीले समायौँ, 20 करोडको सुर्ती तपाईँको अन्तर्शुल्क ट्याग नलाइकन त्योमा बिक्री भएको मार्केटमा देखेर राजस्व अनुसन्धान लेखेर हिजो राजस्व अनुसन्धानले 25 तपाईँको बोरा सुर्ती चाहिँ समातेर लिएर गयो। दशौँ वर्षदेखि त्यो काम गरिरहेछ। अन्त राजस्व विभाग के हेरेर बसेको छ? अडिट भएको छ कि छैन त्यहाँ? भन्न पो सजिलो छ त, उहाँहरूको नजरमा थिएन यो कुरा, होइन?
सरलाई यसरी यस्तो यो काम गर्ने उत्प्रेरणा चाहिँ कहाँबाट आयो?
होइन, उत्प्रेरणा भन्नाले अब केही गरौँ भन्ने भित्रबाट इन्सपायर भएपछि गर्नु मन लागेको, यो उत्प्रेरणा नभनौँ, मैले सरकारको तलब खाएपछि जागिर खाइरहेको छु, अरू केही पनि होइन उत्प्रेरणा यो।
तर सर जसरी अरू अरू निकायका मान्छेहरूले पनि यस्तो काम गर्न सक्थ्यो होला, तर अरूले त गरिरहेको छैन नि।
होइन, मैले जागिर खाइरहेको छु, अरू केही होइन। मैले स्पष्ट नेपाल सरकार दिएको जुन 10, 20, 50 हजार रुपियाँ तलब हो, त्यसको चाहिँ मैले चाहिँ इमान्दारी साथ त्यो तलब नुनको सोझो गरिरहेको छु, त्यति मात्रै हो।
अलिकति प्रसङ्ग बदलौँ, यो स्वास्थ्य क्षेत्रमा चाहिँ कसरी ठगी भइरहेको छ अलिकति बताइदिनुहोस् न।
स्वास्थ्य क्षेत्रमा अतिरिक्त शुल्क लिएर ठगी भएको छ है। ग्रान्ड टोटल गर्ने अनि तल गएर अतिरिक्त शुल्क लिने, अनि हामीलाई थाहा नै थिएन यो शुल्क लिनु हुन्थ्यो कि हुँदैन थाहा छैन भनेर उहाँहरूले स्थापना कालदेखि पैसा खाइरहनु भएको छ, लिइरहनु भएको छ, कहाँ राख्नु भएको छ त्यो पैसा? त्यो जनताको पैसा हो त्यो है। त्यसरी ठगिरहनु भएको छ, न्युरोले ठगिरहेछ, म त ठग भन्छु, लिनु हुँदैन त्यो पैसा।
कुन कुन हस्पिटलले चाहिँ यसरी लिइरहेको छ?
सबै हामीले न्युरोले, तपाईँको ग्रान्डीले, नर्भिकले, बयोदाले, बिएनबीले, अनेक खालका जसलाई हामी बिग हाउस भन्छौँ, कर्पोरेट सेक्टर भन्छौँ, जसलाई हामी अत्यन्तै विश्वास गर्छौँ। हाम्रो देशको के हो भने यिनीहरू ब्रान्डहरू हुन्, इन्टरनेसनल ब्रान्डमा छन् यिनीहरू। यिनीहरूका बिलहरू यस्तो देखिनु भनेको अशोभनीय हो, चाहे उहाँहरूले जतिसुकै प्रमाणित गर्नुहोस् यो कुराहरू, 50 चोटि कराएर प्रमाणित गर्नुहोस्, अशोभनीय हो यो कुरा। एउटा लिजेन्ड बोक्नु भएको छ उहाँहरूले, यो अशोभनीय
उहाँहरूलाई चाहिँ मुद्दा चलाउनु भएको छ कि छैन सरहरूले?
हो। चलाएको छ, पठाएको छु मैले।
यसै गरी शिक्षा क्षेत्रमा पनि ब्याकअप
शिक्षा क्षेत्रमा पनि यस्तै छ, मैले त्यो पनि गरेको छु। प्रिमियर भन्ने खालका कलेजहरू, विभिन्न खालका स्कुलहरू छन्, 1,25,000 रुपियाँसम्म महिनाको फी लिएको भेटेको छु मैले। मसँग छन् 8-10वटा फाइलहरू, अनुगमन गरेको छु त्यो सेक्टरमा पनि मैले। एउटामा कम्प्युटर फी भनेर 5,000 रुपियाँसम्म ल्याएको छ महिनाको, 12 पञ्चा 60,000 कम्प्युटर फी वान क्लासको स्टुडेन्टले के पढ्छ? लाइब्रेरी फी भनेर महिनाको 5,000 रुपियाँ लिएको छ वान क्लासको स्टुडेन्टले। अनि उहाँहरू भन्नुहुन्छ गार्जेनको इन्ट्रेस्टै यही छ त,
यो 1,25,000 रुपियाँ शुल्क लिने चाहिँ कुन रहेछ नि?
होइन? छन् हामीसँग यहाँ डकुमेन्ट, अनुगमन जानुहुन्छ भने भेट्नु, त्यहाँ जानुहुन्छ भने अनुगमनमा शाखामा जानुहोस्, दिनुहुन्छ तपाईँहरूलाई रेकर्ड, हामीसँग छ। अनेक खालका तर्कहरू आएर प्रमाणित गर्नुहुन्छ उहाँहरू यहाँ आएर। हामीसँग अन्तर्राष्ट्रिय खालको चाहिँ लाइब्रेरी छ, अन्तर्राष्ट्रिय खालको चाहिँ हामीसँग छ, हामीले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा विद्यार्थीहरू हामीले रोकेका छौँ होला, अब त्यो भिन्नै कुरा हो, तर त्यसले सोसियो इकोनोमिक कल्चरलाई कतिको विकृत गरिरहेछ त्यो पनि हेर्नु पऱ्यो नि।
यो आयातकर्ताहरूलाई चाहिँ त्यो आयातै गर्न रोक्न सक्ने क्षमता चाहिँ यहाँहरूको छ कि छैन?
आयातकर्तालाई हामीले कसरी किन आयात रोक्ने?
जस्तै ठगी गरेर आयात गर्ने
त्यो हामीले रोक्ने कुरा होइन, त्यो हामी रोक्दैनौँ।
त्यो चाहिँ कुन निकाय हो?
आयात गर्ने जुनसुकै कुरा आयात गर्न सक्छ, इन्डस्ट्री पोलिसीले, कमर्स पोलिसीले लिएका कुराहरू इन्डस्ट्री उहाँहरूले प्रतिबन्ध लगाउनुभन्दा बाहिरका कुराहरू जेसुकै पनि उहाँहरूले आयात गर्न सक्नुहुन्छ।
जस्तै आयात गरेर ठगिरहेको छ भने,
आयात गरेर आयात गरेको वस्तु कस्ट क्वान्टिटी र क्वालिटीमा डिफ्रेन्स आयो भने हामीले हेर्ने हो। आयात गर्न त किन नसक्नु? इन्डस्ट्री अहिले अन्तर्राष्ट्रिय ग्लोबल मार्केटमा जे कुरा पनि आयात गर्न सकिन्छ नि,
जस्तै आयात गरेर ठगिरहेको छ, कालोबजारी गरिरहेको छ भने उहाँहरूलाई चाहिँ रोक्ने क्षमता छ कि छैन भन्न खोजेको मैले।
त्यो आउनु पऱ्यो हो, त्यो चाहिँ हेर्नु हो। त्यो कुरामा त हामी भनिहाल्यौँ नि, उजुरीका आधारमा र हामीले आफ्नो अनुगमनका आधारमा हामी गरिरहेको छौँ त, यही त गरेको हो नि अहिलेसम्म।
त्यसो भए हजुरले अहिले चाहिँ उपभोक्तालाई चाहिँ आएर सकेसम्म धेरै उजुरी गर्नको लागि आह्वान गर्नुहुन्छ।
उजुरी गर्नुहोस् भन्छु, गर्छु, आइ पनि रहनु भएको छ।
मैले अहिलेसम्म सोधेको र यहाँले भन्न खोज्नु भएको केही छ कि?
होइन, यस्तै हो। म मुख्य कुरा भनेको कन्ज्युमरहरू आफै अलिकति एवारनेस हुनु जरुरी छ। हाम्रो कन्ज्युमर एवारनेस पनि कमै छ, सचेत हुनुहुन्न उहाँहरू है। अलिकति ह्याबिटमा पनि चेन्ज गर्नुपर्ने हुन्छ।
यहाँले चाहिँ अब कन्ज्युमरहरूलाई चाहिँ के के टिप्स दिन चाहनुहुन्छ?
कन्ज्युमरहरूलाई चाहिँ अब उहाँहरूले अलिकति आफ्नो आफ्नो ह्याबिटमा पनि चेन्ज गर्नु पऱ्यो है। अलिकति बार्गेनिङ क्यापेसिटी पनि बिल्डअप गर्नु पऱ्यो। कस्ट क्वालिटी क्वान्टिटीका विषयमा अलिक गर्नु पऱ्यो। सामान किन्दा बिल लिनु पऱ्यो, मूल्य तिरेको आफूले तिरेको गुणस्तर हेर्नु पऱ्यो है। हेर्ने झगडा गर्ने नि, एउटा गाडी किन्न जाँदा तेरो प्रज्ञापन पत्र देखा भन्ने नि, 96,000 रुपियाँ चाहिँ विज्ञापन खर्च, मैले यो विज्ञापन खर्च तँलाई किन तिर्ने भन्ने नि, आवाज उठाउनु परेन है। यदि आवाज नउठाउने हो भने त फाइदा लिने त फाइदा लिइरहन्छ नि, खाइरहन्छ नि। त्यस कारणले 1 रुपियाँको भ्यालु पनि कन्ज्युमरले माग्नु पऱ्यो कि। त्यसै देश सप्रिँदैन, त्यसै मार्केट सप्रिँदैन, त्यसै अटोमेसनमा जाँदैन। रातारात नाफा हुने व्यापार गरिरहेको मान्छे भोलि सिधै चाहिँ तपाईँको कम नाफामा बस्न चाहँदैन कि। त्यस कारणले सेक्टर सबैतिर समस्या छ। अब स्थानीय निकायहरू आएछन् है। अब स्थानीय निकायहरूलाई के अनुरोध गर्छु म भने उहाँहरूले त्यो आफूले पसल थापेको 5 फिटसम्म चाहिँ उसले चाहिँ तपाईँको सामानहरू राखेको छ बजारमा, भोलि उठाइदिनुहोस् न त्यो सबै सामानहरू है। तपाईँको पानी ट्याङ्कीको बिक्री गरेको छ, बाटोमा लगेर पानी ट्याङ्की राखेको छ, बिक्री गर्ने पानी ट्याङ्कीहरू, कपडा राखेको छ, कपडाको कबल तपाईँको कबलको पो युज गर्ने हो त, तर 5 फिटसम्म तपाईँको कपडा तेर्स्याएर उसले विज्ञापन राखेर तेर्स्याएको छ, त्यो उठाउन किन सक्नुहुन्न? तपाईँलाई केले रोक्यो त्यो उठाउनलाई? कुन अथोरिटीले रोकेको छ? बजारलाई स्वच्छ त बनाउनु, सुन्दर त बनाउनुहोस् यार, आफ्नो इमान्दारी साथ काम गऱ्यो भने यति मात्रै गरिदिनुहोस् त, भोलि एउटा चाहिँ यहाँ ठुलो चाहिँ रिभोल्युसन हुन्छ, हुन्छ हुँदैन? तपाईँको यो अहिले तपाईँ उता सिंहदरबार अगाडि जानुहोस्, देवका पाठी क्या भन्नु मतलब बाख्रीहरू, बाख्री के अरे तपाईँको चाहिँ गाडीबाट उतारेर चाहिँ प्या प्या पार्दै चाहिँ न्यु रोडतिर लगिरहेको देखिन्छ अहिले 12 बजीदेखि 2 बजीसम्म। के यो बजार के हो? यो यस्तो विकृत बजार बनाउन कसले दियो अथोरिटी? एउटै मात्रै कुरा तपाईँको चौपायाहरू, कुनै पनि प्रकारका चौपायाहरू चाहिँ तपाईँको रिङ रोडभित्र प्रवेश गर्न नदिँदा के हुन्छ? चौपाया पेट एनिमल्स बाहेक यति गर्दा के पैसा लाग्छ? कुन चाहिँ कन्ज्युमरलाई घाटा लाग्छ यो गर्दा? लु भन्नुहोस् त,
यहाँले समय दिनुभयो, धन्यवाद।
होइन? धेरै छ क्या यहाँ सुधार गर्नुपर्ने कुराहरू धेरै छ। त्यस कारणले अलिकति प्रोएक्टिभ भएर अगाडि बढ्यो भने सप्रिने ठाउँ पनि थुप्रै छ, तर गर्नु पर्यो, कसैको भरोसामा पर्नु भएन। ओके ल।